नेपाली सिने क्षेत्रमा अहिलेको समयमा राम्रा चलचित्र मात्र बनेका छैनन्, राम्रा राम्रा कलाकारहरूको पनि आगमन भइरहेको छ। पहिलेको चलचित्र र अहिलेको चलचित्रमा धेरै नै फरकपन पनि देख्न सकिन्छ। पहिलेका कलाकार अनि अहिलेको कलाकारमा डान्स र एक्टिङको फरक पनि देख्न सकिन्छ। हामी कुरा गरौँ चलचित्रबाट जोडी बनेका कलाकारहरूको। कुनै समय करिश्मा मानन्धरले चलचित्र क्षेत्रमा एक लौटी राज नै गरिन्। कक्षा 8मा पढ्दै गरेको अवस्थामा चलचित्रमा प्रवेश गरेकी करिश्माले निर्देशक विनोद मानन्धरसँग बिहे गरिन्। त्यस्तै सरोज खनालको सूर्यमाला खनाल चलचित्र क्षेत्रमा जन्मेको जोडी हुन्। नायक निखिल उप्रेतीले पनि आफ्नो दोस्रो विवाह नायिका सञ्चिता लुइटेलसँग गरे। यही कुरालाई निरन्तरता दिँदै अहिलेको पुस्ताले पनि यही ट्रेन्ड फलो गर्दै आइरहेका छन्। कुनै जोडी विवाह बन्धनमा बाँधिए भने कुनै तयारीमा छन् त कुनै असफल नै भएका छन्। नायिका ऋचा शर्माको विनय श्रेष्ठसँग सम्बन्ध टुटेपछि विनयले यस क्षेत्रभन्दा बाहिरको जोडी रोजे भने ऋचा पनि अहिले व्यापारीसँग यही मङ्सिरमा जोडी कस्दै छिन्। चलचित्रबाट नै जोडीमा बाँधिएको सफल जोडीमा वर्षा रावत र सञ्जोग कोइरालाको जोडीलाई लिन सकिन्छ। त्यस्तैमा निश्चल बस्नेत र स्वस्तिमा खड्काको जोडी पनि सफल नै छन्। अहिले बिहेको तयारीमा रहेको जोडीको रूपमा सृष्टि श्रेष्ठ र सौगात मल्लको नाम अग्रपन्थीमा नै आउँछ। नायिकाहरूको निर्देशक र आफ्नै सहकर्मीसँग जोडी बाँधिने क्रम जारी नै रहेको छ। नायिका पूजा शर्मा कुनै समय सुदर्शन थापासँग बढी नै घुलमिल भए, तर अहिले आकाश श्रेष्ठसँग नजिकिएकी छिन्। चक्लेटी पल शाहको जोडीमा व्यापक चर्चामा रहेकी आँचल शर्मा पनि अहिले अरूको माया जालमा फसेकी छिन्। आँचल अहिले प्रेमी उदेव श्रेष्ठसँग विवाह गर्ने तयारीमा छिन्। अहिलेको युवा जमातमा निकै पपुलर एक्टर हुन् धीरज मगर। धीरज मगर र जसिता गुरुङको जोडीलाई पनि धेरैले रुचाउँछन्। धीरज र जसिताको I am 21 movie अहिले आउने क्रममा छ। यो अन स्क्रिन जोडी अफ स्क्रिनमा पनि साँच्चीकै जोडी नै हो कि भन्ने शङ्का पनि छ। त्यस्तै कलिउडको हट एन्ड ह्यापनिङ कपल हो प्रियङ्का कार्की अनि आयुष्मान देशराज जोशीको। यो जोडीको पनि धेरै नै चर्चा परिचर्चा हुने गरेको छ। चलचित्रले जोडी बनाइदिँदा आमा र बुवालाई राम्रो वर र वधु खोज्नको झन्झट नै हराएको छ। जे होस्, चलचित्रले गर्दा नायक नायिकाहरू जोडीमा बाँधिएकोमा बधाई छ हाम्रो तर्फबाट। यो जोडीहरूमा कसैको आँखा नलागोस् पनि।